उद्घोषकज्यूलाई आज मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाद्वारा आयोजित यस मंगोल नेसनल अर्गनाइजेसनको 36औं स्थापना दिवस कार्यक्रम सभाको सभाध्यक्ष महोदय, त्यसै गरी सङ्गठनको प्रवक्ता, आजको यस कार्यक्रमको प्रमुख अतिथि प्रखर युवा नेता मूलवासी मङ्गोलहरूको ढुकढुकी आदरणीय दाई रिन्चेन तामाङज्यू, त्यसै गरी यस कार्यक्रमको विशिष्ट अतिथि सुदूर इलाम पूर्व इलामदेखि पाल्नुभएका आदरणीय दाई गणेश चामलिङ राईज्यू, त्यसै गरी आजको यस कार्यक्रमका विशेष अतिथिज्यूहरू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत बागमती प्रान्तीय सभाको मातहतमा रहेका जिल्लाका अध्यक्षज्यूहरू, त्यसै गरी हाम्रो यो आवाजलाई, यो ऐतिहासिक क्षणलाई विश्व सामु पुर्याउनका निमित्त हर तवरले खटिरहनुभएका मिडियाकर्मीज्यूहरू र हाम्रो सुरक्षार्थ खटिरहनुभएका सुरक्षाकर्मीज्यूहरू लगायत आजको हाम्रो यस कार्यक्रमलाई सफल बनाउनका निमित्त विभिन्न कुना कन्दराबाट पाल्नुभएका तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् मङ्गोल मायाले भरेको जुझारु क्रान्तिकारी सेल्युट। जय मङ्गोल! पक्कै पनि तपाईँ हामी आज एकदमै ऐतिहासिक क्षणमा छौँ। आजभन्दा ठिक 36 वर्ष अगाडि मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टले यस सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनको स्थापना गरेर भद्रगोल जेलभित्र नै धुपबत्ती बालेर केही सीमित मान्छेहरूलाई मिठाई बाँडेर सङ्गठनको स्थापना गर्नुभएको थियो। ठिक आजभन्दा 36 वर्ष अगाडि। आज 36 वर्ष पछाडि तपाईँ हामी यस इतिहासको साक्षी बनेर हजारौँ लाखौँ मङ्गोल समाज, मङ्गोल समुदायहरूको, लोक समुदायहरूको बिचमा आज हामी मंगोल नेसनल अर्गनाइजेसनका 36औँ स्थापना दिवस समारोहमा सरिक भइराखेका छौँ। र हाम्रो यस 36औँ स्थापना दिवस भनेको चाहिँ मुलुकको 5वटा नै प्रान्तीय सभाहरूमा चाहिँ मनाइराखेको छ र हामी बागमती प्रान्तीय सभाले आयोजना गरेको यस प्राङ्गणमा उपस्थित छौँ। यो माहौल एकदमै उत्साहजनक छ, एकदमै ऐतिहासिक माहौल छ। यो माहौलको then मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई जान्छ र हाम्रो श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूलाई जान्छ र मंगोल नेसनल अर्गनाइजेसनलाई हिजोको दिनदेखि नै हरतहरले साथ सहयोग गर्दै आइरहनुभएका सम्पूर्ण नेतागणहरूलाई जान्छ। पक्कै पनि हामी जुन दिनबाट तपाईँले मंगोल नेसनल अर्गनाइजेसनको दर्शन सुन्नुभयो, तपाईँको विचार परिवर्तन हुनुभयो, तपाईँको आफ्नो जीवन परिवर्तन हुनुभयो। मंगोल नेसनल अर्गनाइजेसनको दर्शन तपाईँले कुन उमेरमा सुन्नुभएको छ, कुन उमेर समूहमा पुग्दा चाहिँ सुन्नुभएको छ त? जुन उमेर समूहमा पुगेर तपाईँले मंगोल नेसनल अर्गनाइजेसनको दर्शन सुन्नुभयो, बुझ्नुभयो, त्यही नै हो तपाईँको जीवनको टर्निङ पोइन्ट। त्यसबाट हामीले खोज्न थाल्छौँ सार्थक जीवन बाँच्नको निमित्त, अस्तित्व सहितको जीवन बाँच्नका निमित्त हामीले खोज्दै जाँदा त्यहाँ भेटिन्छन् नेपालका बहुसंख्यक मूलवासी मङ्गोलहरू आफ्नै मुलुकमा कङ्गाल भएर बाँचिराखेका छौँ। हिजोको हुकुमवासी मूलवासी मङ्गोलहरू आज सुकुम्बासी भएर आफ्नो जीवन व्यतीत गरिराखेको छ। यो अवस्था कसले बनायो त? त्यहाँनिर अब आफैले प्रश्न गर्न सिक्नुहोस्, के कारणले हामी यस्तो भइराखेको छ? यो देशका मूलवासी मङ्गोलहरूलाई किरा फट्याङ्ग्रा जसरी किन मारिराखेको छ? यो कुरा तपाईँले अब खोज्न नितान्त जरुरी छ। यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरू राहदानीमा भिसाको स्ट्याम्प लगाउँदा चाहिँ आफूलाई भाग्यमानी सम्झिराखेका हुन्छ। आफ्नो मुलुक छोडेर विदेशी पलायन हुनलाई सपना साकार सोचिराखेको हुन्छ। यो देशको अवस्था किन यस्तो बनायो, कसले यस्तो बनायो? अब तपाईँले प्रश्न गर्नुपर्छ, खोज्नुपर्छ। त्यो खोज्दै जाँदा तपाईँले भेट्नुहुनेछ। यसको मूल कारण चाहिँ यो देशका हिजो आजभन्दा 526 वर्ष अगाडि यो देशमा जनै र धोतीको भेषमा भित्रिएका शासकहरूले चाहिँ यो देशका मूलवासी मंगोलहरूलाई कंगाल बनाइराखेको छ भन्ने कुरा अब तपाईँले बुझ्नुपर्दछ। त्यसै गरी तपाईँले खोज्दै जाँदा भेट्नुहुन्छ यो देशका बहुसंख्यक मूलवासी मंगोलहरू। तपाईँहरूले विभिन्न समाचारहरू सुन्नुभएकै होला। आजभन्दा ठ्याक्कै 4-5 वर्ष अगाडिको कुरा हो। यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूलाई विभिन्न जात जातिमा फुटाएर टुक्राएर नवराज विश्वकर्मा र उनका साथीहरूलाई कथित माथिल्लो जातका केटीसँग प्रेम भयो भनेर दिन दहाडै किरा फट्याङ्ग्रा जसरी मारेर खोलामा बगाएको कुरा तपाईँले सुन्नुभएकै होला। त्यो भएको कारणले यो देशमा यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूलाई चाहिँ अत्यन्तै पीडामा राखिराखेको छ। यो देशका बहुसंख्यक मूलवासी मंगोलहरू चाहिँ अस्तित्वविहीन भएर बाँचिराखेको छ। अब अस्तित्व सहितको जीवन जिउनका लागि हामीले अब मंगोल नेसनल अर्गनाइजेसनलाई रोज्नु पर्दछ, मंगोल नेसनल अर्गनाइजेसनलाई चुन्नु पर्दछ। मंगोल नेसनल अर्गनाइजेसनले मात्रै अब यो देशका बहुसंख्यक मूलवासीहरूलाई, फुटाएका मूलवासी मंगोलहरूलाई जुटाउन सकिन्छ भन्ने कुरा तपाईँहरूको बीचमा राख्न चाहन्छु। पक्कै पनि हामी यो देशका मूलवासी मंगोलहरूलाई यो देशका शासकहरूले टुक्रा टुक्रा पारिराखेको छ। अब यो देशको राजनीतिको पेरिफेरी कहाँ घुमिराखेको छ भन्ने कुरा तपाईँहरूलाई अवगत गराउन चाहन्छु। यो देशको राजनीति चाहिँ अब मंगोल भन्ने शब्दमा अड्किराखेको छ। यहाँका बहुसंख्यक मूलवासी मंगोलहरूले आफू मंगोल हो भनेर स्वतःस्फूर्त रूपमा आफूलाई चिनेर अगाडि बढिसके पछाडि यो देशका अल्पसंख्यक विदेशी शासकहरूको राजनीति सकिन्छ, राजनीति चुरीफुरी सकिन्छ। अब हामीले आफूलाई मंगोल भनेर चुन्नको लागि नितान्त आवश्यकता छ। आफूलाई मंगोल भनेर चिन्नको लागि आवश्यकता छ। हामीलाई मंगोल नेसनल अर्गनाइजेसनले नै चिनाउने हो, आफू को हो, आफ्नो शत्रु को हो र आफ्नो मित्र को हो भनेर। तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनको दर्शन बुझ्नुभन्दा अगाडि आफ्नो शत्रु चिन्नु भएको थियो? चिन्नु भएको थियो त? आफूलाई मंगोल हो भनेर चिन्नु भएको थियो? आज तपाईँले चिनिराख्नु भएको छ। आज तपाईँले चिन्नुभयो, तपाईँले चिन्नु भए पछाडि अब एक कान दुई कान मैदान हुँदै अब तपाईँले आफ्नो घर परिवारबाट नै यो राजनीतिक प्रशिक्षण दिनुहोस् अनि हाम्रो जित सुनिश्चित छ। मंगोल नेसनल अर्गनाइजेसनसँग त यो नाथे सरकार त आजभन्दा 18 वर्ष अगाडि नै हारिसकेको हो। मंगोल नेसनल अर्गनाइजेसनलाई दर्ता उनीहरूले 18 वर्षसम्म दर्ता दिएको थिएन। त्यस पछाडि मंगोल नेसनल अर्गनाइजेसनसँग घुँडा टेकेर आजभन्दा 18 वर्ष अगाडि अथवा 64 सालमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई दर्ता दिएको हो। त्यतिखेर नै आत्मसमर्पण गरेको हो यो बाहुने सरकारले। अब तपाईँहरूले यो कुरा बुझ्नु पर्दछ। मंगोल नेसनल अर्गनाइजेसनले ती त्यस्ता जनजाति आदिवासी स्वीकारेर आफ्नै घर जलाएर न्यानो लिने, आफ्नै खुट्टामा बन्चरो हान्ने ती अधूरपछि जनजाति आदिवासीहरू मुख्यमन्त्री होस् या प्रधानमन्त्री होस्, हामीले नेता स्वीकार्दैन, हाम्रो नेतृत्व होइन। र उनीहरूले हामीलाई कहिले पनि यो देशका बहुसंख्यक मूलवासीहरूलाई कहिले पनि हामीलाई मुक्ति दिलाउँदैन। हाम्रो लागि हाम्रो प्रेरणा, हाम्रो नेता तपाईँले यहाँ देखिराख्नु भएको छ, जालन्धर पाखरिनज्यू हुनुहुन्छ। त्यतिखेर दोलखा जिल्लाको, तत्कालीन दोलखा जिल्लाको अध्यक्ष, त्यसै गरी महामानव डाक्टर गोपाल गुरुङज्यूको वफादार सिपाही हुनुहुन्छ। त्यसै गरी डाक्टर गोपाल गुरुङज्यूका विभिन्न पत्रहरू कूटनीतिक नियोगहरूमा र सरकारी अफिसहरूमा, कार्यालयहरूमा पुर्याउनु हुने डाक्टर गोपाल गुरुङज्यूको एकदमै वफादारी सिपाही आज जालन्धर पाखरिनज्यू तपाईँ हाम्रै अगाडि हुनुहुन्छ। हाम्रो प्रेरणाको स्रोत त उहाँ हो। उहाँले हिजो डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको थियो, 2047 सालको कथित अन्तरिम संविधान भनेको चाहिँ दरबारिया बाहुन छेत्री, काङ्ग्रेस बाहुन छेत्री, कम्युनिस्ट बाहुन छेत्रीको त्रिपक्षीय सम्झौता पात्र मात्रै हो, कागजको खोस्टो हो भन्नुभएको थियो। अन्ततोगत गएर उहाँले 2058 साल कार्तिक 23 गतेको दिनमा दोलखाको चरीकोटमा त्यो निमित्त यो कुटिल चालहरू रचिराखेको छ। हिजोको दिनमा मंगोल नेसनल अर्गनाइजेसनको आवाजबाट, सङ्घर्षबाट स्थापित भएको थियो यो देशमा प्रान्तीय सरकार। त्यही प्रान्तीय सरकारलाई दुधालु गाईको रूपमा प्रयोग गरिराखेको छ र मंगोल नेसनल अर्गनाइजेसनको आवाजहरूलाई निस्तेज पार्नको लागि, मंगोल नेसनल अर्गनाइजेसनलाई छायामा पार्नको लागि आज तपाईँ हाम्रै मकुण्डो बोकेको तर बाहुनको भकुण्डो बन्नेहरूलाई चाहिँ विभिन्न खालका पदहरू तोफा र तोकमा सहित दिइराखेको छ। अब ती कुराहरूमा हामी अल्झिराख्नु हुँदैन। त्यो त बाहुन छेत्रीले पहिलादेखि गर्दै आइराखेको षड्यन्त्र मात्रै हुन् भन्ने बुझ्नुपर्दछ र तिनीहरूबाट हाम्रो मुक्ति सम्भव छैन भन्ने कुरा पनि तपाईँ हामीले बुझ्नु नितान्त आवश्यकता छ। त्यही नै हो। अब मंगोल नेसनल अर्गनाइजेसन तयारी भइसकेको छ, सोटा स्फूर्त रूपमा आइसकेको छ। हामी टोल सभादेखि, वडा सभादेखि, गाउँ सभादेखि, नगर सभादेखि, जिल्ला सभादेखि, प्रान्तीय सभादेखि केन्द्र सभासम्म हामी विधिको शासनको अभ्यास गरेर अगाडि बढिराखेको छ। अब हामी आफ्नो सरकार चलाउनका निमित्त हामी तयार छौँ। तपाईँहरू तयार हुनुहुन्छ? हामीलाई शासक बनाउनका निमित्त आफ्नै देशमा, आफ्नै मुलुकमा, आफ्नै गाउँठाउँमा आफ्नै अनुहारका मान्छेहरूलाई नेता बनाउनका लागि तपाईँहरू तयार हुनुहुन्छ? हो, अब हामी पनि तयार छौँ, तपाईँहरू तयार छौँ। अब म आउने हरेक निर्वाचनहरूमा मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको बारेमा मतदान गर्नुहुन्छ? मतदान गर्नुहुन्छ नि होइन? ल ठिक छ। अब तपाईँहरू सबैजनालाई आज 1 जनवरी 2025 को दिन स्पेसल दिन, मंगोल नेसनल अर्गनाइजेसनले 36औं वर्ष पुगेको दिन तपाईँ हामी सबैजनाले नयाँ उमङ्गको साथ, नयाँ जोस र जागरको साथ तपाईँ हाम्रो मंगोल नेसनल अर्गनाइजेसनलाई मुलुककै सबैभन्दा ठुलो दल, राष्ट्रिय दल बनाउनका निमित्त आजैबाट त्यो सपनाहरू देखेर त्यो सपनाहरूलाई साकार पार्नका निमित्त लाग्नुहोस् भन्दै अझै हिजो बिग्रेका कामहरू आजको दिनबाट सुल्झिँदै सुल्झिँदै जाओस् भन्दै नयाँ वर्षको शुभकामना दिँदै 36औं स्थापना दिवसको तपाईँहरू सबैजनालाई शुभकामना दिँदै यो हाम्रो सम्मानित मञ्चबाट आयोजक सभाहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै ड्यासमा निकै नै अग्रज र आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। पक्कै पनि हाम्रो सुदूर पूर्व इलाम, झापा र मोरङदेखि आउनुभएका हाम्रो अतिथिज्यूहरू पनि हुनुहुन्छ र हाम्रो प्रमुख अतिथिज्यूको, विशिष्ट अतिथिज्यूहरूको विशेष सम्बोधन पनि बाँकी नै रहेको हुनाले मैले तपाईँहरूसँग धेरै समय लिन हुँदैन भन्दै तपाईँले पुनः पनि नयाँ वर्षको हाम्रो स्थापना दिवसको 36औं स्थापना दिवसको विशेष स्थापना दिवसको शुभकामना दिँदै दिँदै तपाईँहरूसँग पुनः पनि यस्तै साङ्गठनिक कार्यक्रमहरूमा भेटघाट गरि नै रहने बाचा र बन्धनहरू कस्दै बिदा हुने अनुमति चाहन्छु। हवस् त, स्वीकार्नुहोस् बिदाको।